Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपण बुधबार हुने भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण हुने र त्यसका लागि तयारीमा उनी सोमबार नै अस्पताल भर्ना हुने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आइतबार मध्याह्न बसेको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले आफ्नो उपचार योजनाबारे जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले भने, बैठकमा प्रधानमन्त्रीज्यूले मृगौला प्रत्यारोपण गर्ने विषयमा जानकारी गराउनुभयो। 69 वर्षीय प्रधानमन्त्री ओलीको 13 वर्षअघि दिल्लीस्थित अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गर्ने व्यक्ति पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार गर्ने युवाको पहिचान भएको छ। जुम्ला घर भएका 22 वर्षीय रनत तिरुवारले प्रचण्डलाई जुत्ता हानेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए। एसएसपी सुवेदीका अनुसार उनी हाल काठमाडौँको डल्लुमा बस्दै आएको र लोकसेवा आयोगको परीक्षाका लागि तयारी गरिरहेका थिए। आइतबार दिउँसो काठमाडौँको प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृहमा प्रचण्डमाथि जुत्ता प्रहार भएको हो। भरतमोहन अधिकारी फाउन्डेसनको नेपालको कार्यक्रममा उनीमाथि जुत्ता प्रहार भएको हो। जुत्ताले भने उनलाई लागेन। जुत्ता प्रहार गर्ने रत्नलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार गरिएको छ। आइतबार दिउँसो काठमाडौँको प्रदर्शन मार्गस्थित राष्ट्रिय सभागृहमा प्रचण्डमाथि जुत्ता प्रहार गरिएको हो। भरतमोहन अधिकारी फाउन्डेसन नेपालको कार्यक्रममा उनीमाथि जुत्ता प्रहार गरिएको हो। जुत्ताले भने उनलाई लागेन। जुत्ता प्रहार गर्ने व्यक्तिलाई सुरक्षाकर्मीले तत्काल नियन्त्रणमा लिएको छ। उनी को थिए भन्नेबारे हालसम्म खुलेको छैन। पहिले पनि प्रचण्डलाई उनकै एक कार्यकर्ताले थप्पड हानेका थिए। कार्यक्रममा प्रचण्ड प्रमुख अतिथिका रूपमा उपस्थित थिए। उनीसँग मञ्चमा राप्रपा संयुक्तका अध्यक्ष प्रकाश चन्द्र लोहनी पनि थिए। लोहनीले बोलिसकेपछि प्रचण्डले बोले। उनी बोलिसकेर आसनमा फर्किन लाग्दा अगाडि रहेको एक व्यक्तिले उनलाई ताकेर जुत्ता हानेका हुन्। कार्यक्रममा नेकपाका अन्य नेता साथै अन्य पार्टीका नेताहरूलाई पनि निम्ताइएको भए पनि प्रचण्ड र लोहनी मात्रै सहभागी भएको बुझिएको छ।